नेपाली कांग्रेसले केन्द्रीय कार्य समिति बैठकको लाइभ गर्ने तयारी गरेको छ। पार्टी केन्द्रीय कार्यालयले आज दिउँसो 1 बजेदेखि सुरु हुने बैठकको लाइभ गर्ने तयारी गरेको हो। पार्टीका सभापति शेरबहादुर देउवाको निर्देशन अनुसार तयारी थालिएको हो। पार्टीको आधिकारिक फेसबुक पेजबाट बैठक लाइभ गर्नका लागि प्राविधिक तयारी थालिएको कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। पाटन दरबार क्षेत्रको पूर्वतिर स्थित नरनारायण मन्दिरको पुनर्निर्माण सुरुवात गरिएको छ। अवशेष मात्र बाँकी रहेको सो मन्दिर शिलापत्रको अनुसार नेपाल सम्वत 735 मा निर्माण भएको पाइन्छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 6 मा पर्ने सुन्धारा क्षेत्रलाई नेवार समुदायको भाषामा नुक भनेर चिनिन्छ। यस क्षेत्रमा सयौं वर्ष पहिले अस्तित्वमा रहेर भत्किएका सम्पदाको अवशेष अहिले पनि छन्। नुक तदर्थ समितिका संयोजक राजीव श्रेष्ठले पुनर्निर्माण सुरु भएको नरनारायण मन्दिरलाई अवशेषका आधारमा निर्माण गर्न थालेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र संयुक्त अधिराज्य बेलायतका स्वास्थ्य राज्य मन्त्री बिल क्विन्ससँग संयुक्त अधिराज्यको स्वास्थ्य मन्त्रालयमा भेटवार्ता भएको छ। सोमबार भएको भेटमा स्वास्थ्य मन्त्री बस्नेतले बेलायत सरकारले नेपालको आर्थिक र सामाजिक विकास विशेष गरी स्वास्थ्य क्षेत्रमा पुर्याएको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा यसमा थप अभिवृद्धि हुने विश्वास व्यक्त गरेको नेपाली दूतावास लन्डनले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङ थप एक वर्षका लागि पन्जाब एफसीमा अनुबन्धित भएका छन्। भारतको दोस्रो श्रेणीको लिग I league जिताउँदै शीर्ष श्रेणीको इन्डियन सुपर लिगमा बढुवा गराउन मुख्य भूमिका खेलेका किरणलाई पन्जाबले थप एक वर्षका लागि अनुबन्धित गरेको छ। पन्जाबले किरणलाई 2024 सम्मको लागि अनुबन्धित गरेको हो। नयाँ सिजनको आइएसएल 2023 सेप्टेम्बरदेखि 2024 मार्चसम्म चल्नेछ। आज देशभर सक्रिय भएको मनसुन भोलिदेखि क्रमिक रूपमा निष्क्रिय हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिनसम्म तराई क्षेत्रमा कम र पहाडी क्षेत्रमा हल्का वर्षा हुने प्रक्षेपण गरिएको छ। हिजो नेपालमा चीनको तिब्बत क्षेत्रमा बादल नेपाल प्रवेश गरेको देखिएको थियो। हिजो रातिदेखि नै बागमती र गण्डकीका एक दुई स्थानहरूमा भारी वर्षा समेत भएको छ। आज बिहान बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने आज सुदूरपश्चिम र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।